हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल रोपाइँमा खाइने पिरो असारे आलुको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार राम्रोसँग धोएर असारे सेतो आलुलाई लिएकी छु। यो आलु चाहिँ खन्दा खन्दैको आलु हो। अब म यसलाई बोइल गर्नको लागि एउटा प्रेसर कुकरमा राख्छु। त्यसपछि यसमा अलिकति पानी राख्ने। पानी चाहिँ धेरै राखिरहनु पनि पर्दैन। अब प्रेसर कुकरको बिर्को लगाउने। त्यसपछि मिडियम हिटमा 2 सिटी लगाउने। यता आलु पाक्दै गर्दा मैले एउटा प्यान बसालेँ। त्यसमा म सेतो तिल राख्छु। हजुरहरूले कालो तिल, आलस, सिलाम, बदाम, भटमास लगायत आफूसँग जेको छोप छ त्यसलाई नै रोस्ट गरेर छोपको रूपमा युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तिल पनि राम्रोसँग फ्राई भइसकेको छ। यतिको गोल्डन ब्राउन भइसकेपछि सेलाउनको लागि एउटा बलमा निकाल्ने। यो तिल यता सेलाउँदै गर्छ त्यही तातो प्यानमा। तरकारीमा हाल्ने भन्दा चाहिँ अलि निकै जिरालाई राखेर भुट्नुपर्ने हुन्छ। त्यसै गरी मैले स्वाद अनुसार सुकेको खोर्सानी पनि यसैमा राखिदिएँ। अब चाहिँ लो हिटमा खोर्सानी र जिरालाई मजाले रोस्ट गर्ने। यतिको रोस्ट भइसकेपछि यसलाई पनि सेलाउनको लागि एउटा बलमा निकालेर साइडमा राख्ने। त्यही तातो प्यानमा आलु झान्नको लागि अलिकति तेल तताउने। तेल मजाले तात्छ, त्यसपछि मेथी फुराउने। अचारमा राख्नको लागि चाहिँ मेथी अलिक कालो नै हुनुपर्ने हुन्छ। हेर्नुहोस् त, मेथी मजाले फुरिरहेको छ। मेथी लगभग यतिको फुरिसकेपछि हिट अफ गरिदिने। त्यसपछि यसमा माथिबाट बेसार राखिदिने। अब यो तातो तेलमा बेसार पनि मजाले फुर्छ। त्यसपछि यसलाई पनि सेलाउनको लागि छोडिदिने। यति गरिसक्दा आलु पनि सिटी लगाइसकेको छ। अब यसलाई पनि आफै हावा जानको लागि छोडिदिने। त्यति बेलासम्म मैले एउटा सफा खल लिएँ। त्यसमा चाहिँ सुरुमा म यो भुटेको खोर्सानी र जिरालाई राख्छु। भुटेको जिरा र खोर्सानी सँगसँगै स्वाद अनुसार नुन पनि राखिदिने। यसरी नुन राखेर पिस्दा चाहिँ सजिलैसँग पिदिन्छ। हजुरहरूले यसलाई मिक्सरमा पनि पिस्न सक्नुहुन्छ, तर मलाई चाहिँ खलमा पिँधेको स्वाद छुट्टै लाग्छ, त्यसैले गर्दा म चाहिँ खलमा नै पिन्छु। हजुरहरूसँग खल छैन भने चाहिँ मिक्सरमा पनि पिन्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नुन, खोर्सानी र जिरा लगभग यतिको पिँधिएपछि अचार बनाउने एउटा बाटामा खन्याउने। जिरा, भुटेको खोर्सानी र नुन पिँध्दा चाहिँ एकदमै मिठो बास्ना आउँछ। अब त्यही खलमा अघि भुटेर राखेको सेतो तिललाई पनि राखिदिने। त्यसपछि यसलाई पनि राम्रोसँग पिँध्ने। तिल चाहिँ राम्रोसँग सेलाइसकेको छ, त्यसैले गर्दा पिँध्न सजिलो हुन्छ। यदि तात्तातै लिनुभयो भने चाहिँ पिसिँदैन, त्यसैले गर्दा मैले सेलाउन राखेकी हुँ। हेर्नुहोस् त, कुरै कुरामा तिल पनि यत्तिको पिसिएपछि अघिको बाटामा राखेको नुन, खोर्सानी र जिरासँगै तिलको धुलोलाई पनि यसैमा राखिदिने। तिल एकदमै मसिनो पनि हुनु पर्दैन। हेर्नुहोस् त, भिडियोमा देखाए जस्तै यतिको पिसिएपछि आलुको स्वाद एकदमै मिठो आउँछ। अब फेरि पनि त्यही खलमा म अलिकति बोक्रा तासेको अदुवा र लसुनको टुक्रा राख्छु। त्यसपछि यसलाई पनि मजाले कुट्ने। लसुन अदुवालाई पनि एकदमै मसिनो बनाइरहनु पर्दैन। लगभग यतिको कुटिएपछि एउटा चम्चाको सहायताले उठाउने। त्यसपछि अघिको बाटामा नै खलमा कुटेको लसुन र अदुवालाई पनि राखिदिने। यसरी लसुन र अदुवा राख्दा आलुको स्वाद एकदमै मिठो हुन्छ। यता मसलाहरू रेडी भइसकेपछि प्रेसर कुकरमा हावा पनि गइसकेको छ। आलु कतिको पाक्यो हजुरहरूलाई म देखाउँदैछु। हेर्नुहोस् त, आलु पनि एकदमै राम्रोसँग पाकिसकेको छ। मैले एउटा प्लेटमा यसरी निकालेकी छु। यो सेलाइसकेपछि चाहिँ तास्न पनि सजिलो हुन्छ। यो अझै पनि तातो छ। यसलाई चाहिँ पुरै सेलाउन दिनुपर्छ। गर्मी महिनामा बनाएको अचार चाहिँ एकदमै छिटो बिग्रिन्छ, त्यसैले गर्दा तातो तातो सामग्रीहरू राखेर चाहिँ आलुको अचार बनाउनु हुँदैन। अब आफूलाई मनपर्ने साइजमा अलि ठुलो ठुलो आलुको टुक्राहरू काट्ने। हजुरहरूलाई सानो सानो मनपर्छ भने सानो सानो पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मलाई चाहिँ असारे आलु अलि पक पक परेको अलि ठुल्ठुलो पिस मनपर्छ, त्यसैले गर्दा मैले ठुल्ठुलो पिसमा काटेकी छु। अब यो आलु पुरै सेलाइसकेपछि अघिको मसला राखेको बाटामा नै खन्याइदिने। त्यसपछि एक चम्चा रातो धुलो खोर्सानी पनि राखिदिने। यो काश्मीरी रेड चिली पाउडर हो। अब चाहिँ हरियो फ्रेस कागतीलाई निचोरिदिने। हजुरहरूसँग कागती छैन भने चाहिँ जेको अमिलो अभाइलेबल छ त्यसैलाई नै राख्न सक्नुहुन्छ, जस्तै निउवा, लप्सीको धुलो, चुक अमिलो लगायत बिमिरो पनि राख्न सक्नुहुन्छ। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ पनि राखिदिने। अब यो तेलमा फुराएको मेथी र बेसार पनि राम्रोसँग सेलाइसकेको छ।
यसलाई पनि यो बाटामा नै राखिदिने। गर्मीको मौसममा तात्तातो झान्यो भने चाहिँ अचार छिट्टै नै गनाउँछ। त्यसैले गर्दा यसमा जे जे सामग्री राखिन्छ त्यो सबै राम्रोसँग सेलाएपछि मात्र युज गर्नुपर्छ, ताकि यो अचार छिट्टै बिग्रिँदैन। अब राम्रोसँग हात धुने, त्यसपछि सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ। हजुरहरूलाई अलिक ग्रेभी ग्रेभी मनपर्छ भने चाहिँ अलिकति पानी राखेर मोल्नु होला। सुक्खा सुक्खा नै मनपर्छ भने चाहिँ मैले जस्तै हजुरहरूले नराख्नु भए पनि हुन्छ। हेर्नुहोस् त अचारको कस्तो राम्रो कलर आइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। हेर्नुहोस् त कुरै कुरामा मैले अचार मलेर पनि भ्याइसकेकी छु। त्यसपछि मैले खन्याउनको लागि एउटा सफा बल लिएकी छु, त्यसमा नै यो अचारलाई राख्छु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।